काठमाडौँ आएर कस्तो लागिरहेछ त?
So much boring, boring, boring.
यो सिधा, यो सिधा।
ढोका भन्दा भन्दा मान्छेहरूले के के भन्छ ल।
क्वेसन मैले बिर्सिरहेको। मेरो बहिनीले चाहिँ कोरियामा नाम निकालेको छ, अब पार्टी हुनेवाला छ एकदम ग्रान्ड होइन।
감사합니다.
के हाँसियो?
네, 알겠습니다. 안녕하십니까. 제 이름은 라이비니가입니다. 저는 21살입니다. 제
विवेक हेर, हामी तिमीलाई यति धेरै मिस गरिरहेको छौँ, बहिनीले पनि मिस गरिरहेको छ, दिदीले पनि। किन हो थाहा छ? तिमीले जस्तो यहाँ कसैले कपालै काट्दैन, यो तिमीले हेर्नुपर्छ।
कपाल काट्नुको लागि। तिमी जस्तो कपाल काट्ने हेयरड्रेसर कोही छैन क्या।
दुईजनाको ल भाग्यो भने।
फेरि।
हेलो सेवा नमस्ते, म चाहिँ मेरो आफ्नै निवास बालकोटबाट बोल्दैछु।
So new day new vlog अनि welcome to Bhabin Rai vlog. अनि आजको दिन पनि यस्तै यसरी नै सुरुवात हुँदैछ भन्नुभयो। अनि हिजोको भिडियो पनि हेर्नु छ भने हेरिदिनु होला। अनि if you are new to the channel, make sure to like, share and subscribe. So enjoy the vlog. यो चाहिँ पुरै सवारी भएर पुरै बिहान छ। हामी चाहिँ हिँड्दै आउँदैछौँ। वाट्सएप गाइजहरू म क्लासबाट फर्किँदैछु। त यो आयुर्वेदिक ग्यास्ट्रिक भयो भने आज चाहिँ हामी हाम्रो ब्लग चाहिँ केही छैन। आज चाहिँ हामी यही चिया बनाएर खान्छौँ।
नमस्ते हजुर, नमस्ते। एक हात ताली पर्दैन नि फेरि है।
म चाहिँ यहाँ चिया रेडी भएको छ। अब आजको यो खाजा हामी अघि होटेलमा चिया खाएर अघि चाउमिन खाएर आयौँ।
हेलो सेवा नमस्ते सबै सम्पूर्ण नेपालीजनहरूमा, देश विदेशमा छरिनु भएको मेरो सम्पूर्ण बाबा मम्मी काका काकी बाजे बोजू लगायत सम्पूर्णलाई सेवा हुवा नमस्ते मेरो तर्फबाट चाहिँ। अनि सायद तपाईँहरूको पनि दिनहरू राम्ररी बितिरहेको होला होइन। हामीहरूको अब विदेशमा छरिनु भएको त सबै काममा व्यस्त होइन, मस्त हुनुहुन्छ होला। मस्त भन्नाले पनि अब काममा अब यता जाउँ उता जाउँ होइन, अब त्यही हो डेली लाइफ त्यसरी नै चलिरहेको होला। तैपनि तपाईँहरू जहाँ रहनु भए पनि, देशमा अथवा विदेशमा रहनु भए पनि अब एकदम आफूले चाहिँ आफूलाई एकदम खुसी साथ राम्रोसँग बस्नु होला। र हामी पनि एकदम खुसीको साथ बसि नै रहेछौँ। सरी, म चाहिँ हल्का टाइम भएर। अब नेपालमा चाहिँ लगभग गर्मी सुरु भइसकेको छ, बाहिर एकदमै गर्मी छ। सायद अब ठाउँ ठाउँमा है गर्मी नै हुन्छ, विदेशमा पनि सायद कोहीमा गर्मी सिजन भयो होला, कोहीमा जाडो सिजन स्टार्ट भयो होला। र हाम्रो नेपालमा चाहिँ एकदम गर्मी स्टार्ट। यो चाहिँ वैशाखको आज चाहिँ 12 गते होला सायद। आज चाहिँ एकदम 12 गते चाहिँ म यसरी एउटा टक्क होइन भाइको एउटा च्यानल मार्फत बोलिरहेको छु। भाइले मलाई सानो अपर्च्युनिटी बोल्नु दिएकोमा धेरै धेरै धन्यवाद भन्नु पनि यसलाई म कुटेर मार्नु मनपर्छ।
अनि आज चाहिँ भूकम्प दिवसमा के याद आउँछ त?
यो चाहिँ राम्रो है, यो चाहिँ राम्रो छ, यो राम्रो छ।
अनि अब होइन, अब
अनि आज भूकम्प दिवसमा के याद आउँछ त?
हजुर आज चाहिँ वैशाख 12 गते रहेको छ। यो कति वर्ष भइसक्यो हाम्रो भूकम्प गएको?
9 वर्ष, 9 वर्ष।
9 वर्ष भइसकेको छ। आमामा, 12 वर्षमा चाहिँ फेरि उहाँको बर्थडे मनाइन्छ, तर यो चाहिँ 9 वर्षमा गएको है। सबैलाई भूकम्प दिवसको फेरि पनि शुभकामना।
फेरि आज चाहिँ हाम्रो भोइसरको घरमा भोइसरको सोल्टिनी पनि आउँदैछ है, फेरि त्यही भएर यो तयारी हुँदैछ यहाँ भव्य।
अनि अब होइन, अब म चाहिँ अब मेरो चाहिँ डेली लाइफ भनेको चाहिँ अब बिहान पनि बेलुका पनि खाना पकाउने हो। यस्तो भुसोडियाहरूलाई भात खुवाउनुपर्छ पकाएर। र आजभोलि दाल पाक्दैछ।
फेरि त्यस्तो भन्नुहुन्न नि फेरि।
अब मैले चामल चाहिँ भिजाएको छु। खास गरी चामल भिजायो भने चाहिँ भात चाहिँ फर नरम सफ्ट हुने गर्दछ। र अब म यसमा फेरि खाना टक्क आज चिकन है साथीहरू, चिकन लिएको छ। यो चाहिँ टक्क पर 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 भुटेर नखाने मान्छेलाई पनि गरिदिने होला।
आज चिकन पर्छ।
अनि टक्क यो चाहिँ होइन एकदम मेरो मासुको लागि मसला रेडी भइरहेको छ। टक्क यसलाई चाहिँ पप्प आलु खुवाइदिने हो एकछिनमा फ्राई गरेर।
वाह म त हौ।
त्यसपछि अब ठिकै छ।
होइन, चिकन के तेलमा आलु भरिदिनुपर्छ।
आज होइन अब यो लगभग धेरै जिस्किने माहौल भयो। जति जिस्के पनि यो पनि त मेरो नेपाली हो एकदम होइन।
ल है, भोइसरी भात यहाँ पक्कै भइसक्यो।
त्यसैले अब चाहिँ म चाहिँ अब खानाहरू बसाउँछु। दाल लगभग पाक्नु लागिसकेको छ। अनि त्यसपछि र म अन्त्यमा के भन्न चाहन्छु भने भविन राई, तपाईँ आफ्नो आइफोन मात्रै नतेर्साउनुहोस्, घरिघरि दिदीलाई सघाउने पनि गर्नुहोस्। अनि अहिले त बाना भएको छ, क्लास फुत्त हिँड्यो, क्लास फुत्त हिँड्यो, अनि खाना खायो फ्याट त्यो थाल छोड्यो क्लास, अनि उता खायो खायो टोइलेटमा बस्यो उसको क्लास।
गोठाको
हेर्नुहोस् के गर्नु गाह्रो छ मलाई,
सघाउनु पर्ने हुन्छ चेलीबेटीलाई, गाह्रो पर्छ नि। होइन, म बरु 2 दिन पानी मात्रै खाएर बस्छु। म गुन्द्रुक पकाएको दिनमा घर आउँदा भात खाँदैन, बाहिर खान्छु त। त्यो करेला चाहिँ फेरि मेरो सबैभन्दा मनपर्ने भनेकै सिस्नु, चिप्ले भेन्डी र तिते करेला। पर्छ है, चिउरासँग चाहिँ फेरि मासु खानुपर्ने हुन्छ नि फेरि।
चाहिँ चिया रेडी भएको छ, म चाहिँ खान्छु एक बियर।
राखेर बिगारेछ, हेरेन रहेछ।
आजको हाम्रो भान्सा हुनुहुन्छ र आजको
मुला कन्टेन्ट चाहियो। साला उनीहरू भिडियो बनाउँछ, डलर उनीहरू कमाउँछ, मुला मलाई कन्टेन्ट, म काम गर्ने तिमीहरूको।
किन रिसाउनुहुन्छ?
दामी भ्युज गएछ त।
जाँदैन त, कन्टेन्ट कसको?
अनि तँ मेरो अस्तिकोमा त दामी गएछ देखिस्। दिदीलाई हरेक कुरामा राखिस् भन्ने फाइदै फाइदा छ, दिदीलाई हेर्दिस् भन्ने बेफाइदा बेफाइदा छ।
ए त्यस्तो अस्ति जुस कसले किनिदिएको?
प्लिज मुला एउटा जुसमा कन्भर्ट गर्छस् तेरो।
ल राति अस्ति ढोका कसले खोलिदिएको?
ए तँलाई मुला त मलाई ब्ल्याकमेल गरी गरी त भिडियो बनाउँछस् अहिले।
मैले त गरेँ होइन। चुला कसले पुस्छ राति?
यसले हेर्नुहोस् है, यसले भुइँ नपुसेको 10 दिन भइसक्यो लगभग,
अस्ति भर्खर पुसेको भिडियो पनि लाछ, नाटक बदनाम गर्न त भिडियो पुसेको भिडियो पनि लाछ।
यसले घर नपुसेको 10 दिन भयो।
अस्ति भर्खर पुसेको शनिबार।
गाइजहरू यसको जसले यसको च्यानलहरू सब्सक्राइब गरिदिनु भएको छ नि, सब अनसब्सक्राइब गरिदिनु होला यसलाई।
अब यस्तो दिदीहरू पाएपछि त अनि उँभो होइन, उँधो चाहिँ लागिन्छ नि।
गाह्रो पऱ्यो है, गाह्रो पऱ्यो, पुग्यो यो बुम त्यो।
हेलो सेवा नमस्ते, म चाहिँ मेरो आफ्नै निवास बालकोटबाट बोल्दैछु। यहाँ हेर्नुहोस्, यसरी पुरा काम गर्नुपर्छ होइन। भाइहरू चाहिँ भिडियो यसो मोबाइल तेर्सायो छैन, हेल्प पनि छैन। अनि त्यसपछि आफै आलुलाई ऊ मासु खाँदैन, आलु उसको लागि भगवान्। यहाँ हेर्नुहोस् एउटा ल धन्दा होइन, धन्दा नगरेको कति दिन भइसक्यो हेर्नु गाइस।
ल मैले त्यत्रो धन्दा गरेको छैन।
म यस्तो बिरामी, मेरो भोइस सुन्नुहोस्, मेरो भोइसबाट थाहा पाउनुहुन्छ।
हिजो भर्खर, हिजो राति कसले गरेको? हिजो राति भर्खर कसले गरेको?
मेरो रातिको कुरा होइन बाबु, तैँले बिहान खाइस् कि खाइनस्?
कन्टेन्ट क्लियर है,
अनि
बिहान त म क्लास जानु पऱ्यो कि परेन?
कन्टेन्ट क्लियर यसले।
हेर्नुहोस्, यसलाई कन्टेन्ट मैले दिँदैछु, हेर्नुहोस् यस्तो फ्रीमा सर्भिस दिँदैछु।
हो
अनि ऊ त्यहाँ हेर्नुहोस्, अब होइन खाना पकाउनु बेला भएको छ। अब यो चाहिँ हाम्रो हल्का मजाक हो, त्यही पनि अब काम चाहिँ हेर्नुहोस्, म यस्तो बिरामी हेर्नु, मेरो भोइस चाहिँ सुनिरहनु भएको छ, मेरो अझै टन्सिल यो रुगा चाहिँ निको भएन, ज्वरोहरू चाहिँ निको भयो मेरो लगभग। त्यही पनि एकदम राति सुत्दा चाहिँ गाह्रो हुन्छ, एकदम त्यो हुन्छ नि सास फेर्न एकदम सफिस के भन्छ
के थाहा त, सोफिस्टिकेटेड
बिर्सेँ म किन
बिर्सेको अवस्था। अनि यो हाम्रो काम भनेको चाहिँ यसो डिभाइड हुन्छ। म धन्दा गरेँ भने फेरि कस्तो होइन फेरि
होइन होइन नि फेरि यो चाहिँ सरी नि, त आफ्नो भिडियोमा चाहिँ गाइजहरू डिभाइड हुन्छ अरे हप्ता पत्ता होइन नि फेरि।
ल गरेँ छैन त मैले, म क्लास नगएको बेलामा गरेँ छैन।
साथीहरू क्लास नजाँदा मात्रै हो है, न त क्लास गयो कि यसले बाहना।
अनि क्लास जाँदा त अनि
हेर्नुहोस् है, गर्लफ्रेन्ड भेट्नु गयो कि क्लास गयो बाहना, उता गयो कि क्लास गयो बाहना।
हो
लुजा तेरो ल
नभएको गर्लफ्रेन्ड आमामा इमेजिनेसनमा पनि गर्लफ्रेन्ड हुन्छ मेरो त फेरि है गाइजहरू। आफू चाहिँ यसो सिङ्गल छु, यसो कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला,
कोही हुनुहुन्छ भन्नेले त हेर्नु अनि त्यहाँ कमेन्ट गर्नु है।
कोही हुनुहुन्छ भन्नेले हेर्नुहोला भन्नुहोला। यो चाहिँ हाम्रो खाना पाक्दैछ। यहाँ चाहिँ आज हाम्रो मासु पार्टी छ।
पानी त झर्किन लागेको
म नखाए पनि यसो हल्का घरमा यसो ल्याइदिएको भन्नु पर्यो।
अन्त
1000 रुपियाँमा यति बचिरहेछ, 20 रुपियाँ बचिरहेछ, यो पनि छ होला। 1000 रुपियाँमा आमामामा 140 120 रुपियाँ मात्र बचेको छ। आजकल त केही आउँदैन 1000 रुपियाँले त।
मलाई डिस्टर्ब गर्नुमा चाहिँ नआइज कि काम सगा मुला तोरी
हाम्रो दिदी चाहिँ अलिक टक्सिक हुनुहुन्छ।
जस्तो दिदी पाउनु त भगवान् यिनीहरूले। तल उठो चिया, सुतो चिया, दिउँसो करेन्ट चाउचाउ, भात भुट्दे, अन्डा भुट्दे, ब्रेड टोस्ट बनाइदिए।
फेरि कहिले बनाएर दिइस्?
तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ।
त्यति त गर्नुपर्ने हुन्छ।
अब साथीहरू यस्तो यस्तो बुढा चाहिँ कसैलाई बोयफ्रेन्ड चाहिएको please comment down below in his own channel.
म जस्तो पाउनु त फेरि भाग्यमानी हो नि, फेरि भाग्यमा लेखेर आउनुपर्छ नि फेरि। हामी चाहिँ यसो यहाँ बेनिकाहरू लिन जाँदैछौँ। दाइ र म।
तिम्रो काम किन छैन?
यहाँ काठमाडौँ आएर कस्तो लागिरहेछ त?
So much boring, boring, boring.
ए हुन्छ, हामी चाहिँ यहाँ यसो लिन आएको। बहिनी भनेको दिदी भन्नु?
दिदी, दिदी, call me दिदी। Call me दिदी, दिदी।
र हामी चाहिँ घर फर्किँदैछौँ। यसरी म चाहिँ सामान बोक्दैछु। के छ त हालखबर?
हालखबर मस्त मल्ला, मस्त मल्ला छ, मस्त मल्ला
मस्त मलाई। त्यसको मतलब चाहिँ के हो त?
भनेको अल राइट।
मात्र अलराइट। कोरियनमा के भन्छ त? कोरियनमा के भन्छ?
잘 지냅니다. 잘 지냈어요? 잘 지냅니다.
अलिक यसो एक दुई शब्द जाओस् न त कोरियनमा।
के भन्नु कोरियनमा? म के भन्नु?
मोमो
म भनेको के भनेको? म
मोमो ए मोए मोए।
ए म मोए मोए होइन, फेरि सफिकले त मोए मोए दिन थाल्छ नि होइन। जो यता उता बोकिरह।
मेरो हालत त्यस्तो छ हेर।
ओ हेलो,
लगेर जान्छु भन्छ।
उहाँलाई पनि हेलो भनिदिनु न बिचरा।
आइपुग्न लागेको छौँ।
Hello, we are finally back.
हाम्रो नक्कली हाइट थाक्यो त यार।
I'm coming home. कस्तो क्युट थियो।
ल पुग्छ पो त मलाई, तिमीलाई पो पुग्दैन त, मलाई पुग्छ नि त।
भुक्दैन मलाई, राम्री मान्छेहरूलाई भुक्दैन क्या, थाहा छैन।
यहाँ चाहिँ राम्रै
यहाँको के त अब यहाँको अब भुक्ने प्रजाति के होला नि त।
खोइ पुगेन त।
भुकेन भुकेन
कहाँ कहाँ गएछ?
भुकेन क्या, डराउँछ डराउनेहरूदेखि।
ल ल,
गयो नि
हामी चाहिँ घर आइपुगेका छौँ।
अब सक्यो।
मेरो हालत त्यस्तो छ। हाम्रो नक्कली काली काली हिसी परेकी।
के को गाली, म त गोरी छु त है अहिले।
गीत गाउनु नहुने? काली हिसी परेकी।
बबिनले मलाई भरोसा लगाउनु सपोर्ट गरिदिनु अरे, अनि I'm so happy है। यसको च्यानल चाहिँ भेट्छ चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। अनि छिटो छिटो च्यानलको पैसा निकाल्ने होइन त भ्लग बनाएर।
हो, अरू केही? जाउँ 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 जाउँ।
यो मान्छे त कस्तो भने आउँदैछु पनि छैन, आफू सुतेको सुतेको बिरामीले सोधा त भर्खर उठ्दैछु म।
अन्त
के हो दिदी नमस्ते पनि छैन, यहाँ खिचिहाल यस्तो बहिनीहरू रियाक्सन छैन। ल भाग्यो भने
फेरि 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 त्यस्तो त्यस्तो त्यही
स्नेक कटले
यो चाहिँ मेरो
कटमा होइन, त्यही कटमा के फोटो फोटो
अब अर्को कटमा नमस्ते दिदी।
गर न
कपाल काटेर आएछ।
दाइले यस्तो राम्रो काटेको थिएन नि।
अब
I miss my brother.
यसो यहाँ म विवेकलाई म भन्छु, हेर विवेक हेर, हामी तिमीलाई यति धेरै मिस गरिरहेको छौँ, बहिनीले पनि मिस गरिरहेछ, दिदीले पनि।
हाम्रो हेयर ड्रेसरलाई
किन थाहा छ? तिमीले जस्तो यहाँ कसैले कपालै काट्दैन, यो तिमीले हेर्नुपर्छ।
कपाल काट्नुको लागि, तिमी जस्तो कपाल काट्ने हेयर ड्रेसर कोही छैन क्या।
दुईजनाको यहाँ चाहिँ राख्दै
मात्र त्यति।
हामी तिम्रो फ्यान।
विवेक। ए काकी जस्तैमा
भाग्यमानी गलेको म त अहिले
हान्नुपर्ने
कुचले खै के अरे, this is called झाडु।
त्यसो झाडु अनि यो ऐनामा चाहिँ लिलीपुटभन्दा कम देखिँदैन होइन।
यो सर्ट चाहिँ मलाई जान्छु ल पनि।
राम्रो लाग्छ मलाई। This is branded, this यो यसको प्राइस सुन्नुभयो भने तपाईँ ढल्न सक्नुहुन्छ, म दिन सक्दिनँ तपाईँलाई।
त्यो प्राइसको कुरा नलाउ न,
यो लेडिज हो क्या, लेडिज सर्ट हो।
डल्ली मान्छे ल्यायो भने होइन, फेरि यस्तो फेरि ओभर साइज लगाएर र
हजुर, ओभर साइजमा झन् डल्लो देख्छ क्या है, तर मलाई ओभर साइजै मनपर्छ क्या फेरि।
मेरी माया डल्ली डल्ली बिन्काले नलाउ भनेर।
के तपाईँले हाल्ली हाल्ली
भोलि नै रे बुनिकाको।
हजुर भोलि नै प्रिपेयर गर्नु।
छाकिसके सुरु गरेँ होला नि त अनि।
फेरि म त पटङ हानिदिन्छु नि फेरि 20 सेकेन्डमै।
भयो भने त खिच्दा त।
40 सेकेन्डको।
के हो त भने?
छाकिसके इन्ट्रोडक्सन।
इन्ट्रोडक्सन।
ल।
ल ल बिनिका ल।
अनि यसरी हो। 안녕하십니까. 만나서 반갑습니다. अब 자기소개 하세요, होइन?
छाकिसके आसियो।
हाँसियो।
आसियो।
हाँसियो। ढोका भन्दा भन्दा मान्छेहरूले के के भन्छ ल?
छाकिसके हँसियो।
कतिको स्पिडमा भन्नु?
एकछिन।
कति स्पिडमा भन्नु?
नर्मल।
ए एउटा एन्ड कङ्ग्रेचुलेसन, मैले बिर्सिरहेको, मेरो बहिनीले चाहिँ कोरियामा नाम निकालेको छ।
अगाडि नै भइहाल्ने। 감사합니다.
अब पार्टी हुनेवाला छ एकदम ग्रान्ड होइन।
पछि फ्लाइट चढ्ने बेलामा त्यो चाहिँ।
भूकम्प आज फेरि लाग्दैछ है, भूकम्प लाग्दैछ नि फेरि।
भूकम्प होइन, 자기소개 नभन्नु होला, भन्नु।
भन्ने।
आज भूकम्प दिवस हो नि त।
कति कति सेकेन्डमा भनिदिनु पर्ने भन्नु।
भन न एक मिनट जति।
1 मिनट 40 सेकेन्डमा सघाउनु पर्ने हो। त्यही अनुसारले भन्छु ल, त्यही अनुसारले भन्छु।
छोटे ठिक्क छोड्यो भन्ने हो क्या?
ठिक्क त्यही अनुसारले भन्छु। स्टार्ट ल।
सन्तेला थियो त यहाँ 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 बसेर भन न।
하나, 둘, 셋. 시작.
यतिको चाहिँ हुनु पऱ्यो है।
होइन, बसेर होइन, उभिएर भन्नुपर्छ नि त हामीले।
बसेर बसेर। ए ल, रेडी, 1 2 3 गल।
자기소개 하세요 भन।
छाकिसके आसियो।
네, 알겠습니다. 안녕하십니까. 제 이름은 라이비니가입니다. 저는 21살입니다. 제 고향은 보스리고 가족은 모두 4명입니다. 제 취미는 여행입니다. 저는 농장에서 일한 적이 있습니다. 특별한 기술이 없지만 저는 아주 건강하고 힘든 일도 너무 쉽게 잘 할 수 있는 자신이 있습니다. 한국에 가게 되면 열심히 일을 하고 기술도 배우고 돈을 많이 벌어서 고향에 돌아와서 사업을 하고 싶습니다. 사장님께서 저를 뽑아주시면 어떤 일이든지 제 일처럼 생각해서 성실하게 열심히 일하겠습니다. 잘 부탁드립니다. 감사합니다.
삼합니다.
ल।
इम्नी।
यो सिधा, त्यो सिधा, त्यो सिधा, यस्तो त यति यति।
मैले किन पड्काउनु फेरि?
होइन होइन, पुसअप त्यसलाई भन्छ।
मलाई आउँदैन क्या, कस्तो बेइज्जत हो।
फेरि गर
आम्मा, यस्तो
गर्दिनँ।
त।
यस्तो उठेर होइन, पछाडिको यस्तो उठेर यस्तो यस्तो होइन।
बेइज्जत भयो। म गर्दिनँ, मलाई आउँदैन।
फेरि गर न।
गर्दिनँ।
गर न, भइरहेको थियो क्या।
नै।
अनि खुट्टा।
अब यसरी हो। वान। भयो लु। आजलाई पुसअप यति नै भरे छतमा गर्छौँ हामी पुसअप है, एकदमै एक्टिभ भएर।
ओके चाहिँ
अन्यौँ, बाई बाई।
समीर पनि साइन गरेर देखाइदिएन।
बिनिकाले गरेको त होइन, हाई गर्ने हानिदिरहेको क्या। यो त नि हाई गर्ने।
कसो गर्ने मैले?
यो यस्तो होइन, यो स्ट्रेट हुनु भने यति हान्नु पऱ्यो नि त होइन, यति हान्नु पऱ्यो नि त होइन। यस्तो यस्तो।
ओइ, च्याको साजको। भरे ल, भरे पुसअप हान्नुपर्छ है। भोलि फेरि म
ल पुसअप च्यालेन्ज ल बस।
म भाइ गएको है।
कता जानुभएको?
समीर त जाने रे नि।
ल, all the best for tomorrow है।
तपाईँ कहाँ जानुभएको?
समीर चाहिँ उता बाहिर जान्ला।
बाहिर विदेश?
राति राति विदेश जान्छ खाना बाहिर।
बिनिकाले मलाई लाने र मलाई
कता तपाईँको?
अनि हाम्रो यसो हँसी मजाक हुँदैछ।
कति केजी गर्नु सकेन भने फेल।
यिनीहरूको साह्रै यस्तै त
नेक्स्ट इयर फेरि
नेक्स्ट इयर 감사합니다.
नराम्रो लाग्छ मलाई।
Next year
मतलब फेरि नेक्स्ट इयर पनि इक्जामै दिनुपर्छ फेरि सुरुदेखि नै
होला नि, स्किल टेस्ट पनि पास गर्नुपर्छ नि त।
स्कुल टेस्टमै त फ्यालिने अरे त मान्छेहरू।
होइन? मतलब अहिले स्किल टेस्टमा फेल भयो नि होइन, अनि अर्को नेक्स्ट इयर ट्राई गर्दा चाहिँ फेरि इक्जामै दिनुपर्ने कि स्किल टेस्ट मात्रै हो र?
कति धेरै खाने चान्स। अनि एक्जामै दिनुपर्छ नि स्किल टेस्टमा फेल भयो भने।
ए अन्त त स्कुल टेस्ट मात्रै हुनु डराउँछ त, स्कुल टेस्टमा त फ्यालिदिन्छ।
अन्त फेरि स्किल टेस्टमा त दिनु लाग्यो त होइन, कति सजिलो नि र। कति धेरै फालिन्छ कि स्किल टेस्टमा।
त मेरो साथी
मेन चाहिँ कलर भित्रमा फाल्छ अरे झन्।
सुरज पनि त्यो स्किल टेस्ट फाले त नगएको होइन?
अनि हो त नि, त्यस्तो ट्यालेन्ट मान्छेहरू पनि स्कुल टेस्टमै गएर आएको हुन्छ।
स्किल टेस्ट गाह्रो हुन्छ।
हजुर
उनीहरूले नि उनीहरूले
ले लो।
अनि हो त नि,
फाइदा हुन्छ अरे है। म त स्प्राइट कहिले खाँदिनँ, मन पर्दैन।
खाऊ,
नै
यो कस्तो
दिएको चिज न।
होइन, खाँदैन बिनुकाले।
खाइदिनु प्लिज तपाईँ। मैले कसम स्प्राइट त होइन 1 लाख दिन्छु भने पनि खाँदिनँ।
भोलि भोलि के छ काम भोलि?
यस्तो यस्तो हेर् भोलि मेरो स्कुल टेस्ट हो।
स्कुल टेस्ट भोलि नै प्रिपेरेसन राम्रो गरिरहेको हुन्छ।
हजुर हजुर, छैन खासै, ठिकै।
अनि अरू के छ
मैले त्यति केही प्र्याक्टिस गरेँ
गरायो नि त्यो 3-4-4 हजार तिरेर
भोलि?
हो र?
स्कुल टेस्ट अनि के छ अरू?
स्कुल टेस्ट
तिमीसँग आउनु लटमा कतिजना पास भएछ तिमी
मसँग पढ्नेमा म मात्र पास।
क्लासभरि?
अनि सरले मलाई जहिले जिस्काउनुहुन्छ क्या, मैले
ए ट्यालेन्ट
ल त्यसो भए हात मिलाउनुपर्छ यार।
पढाएकोमा एकजना पिउसा मात्र पास भएको छ भन्नुहुन्छ।
फ्युचर है।
मलाई पिउसा भन्नुहुन्छ।
कङ्ग्रेट्स।
म सबैको प्यारी हो नि त।
डल्ली आजदेखि नाम
मलाई माया गर्नुहुन्छ सरहरूले।
हाम्रो डल्ली भनेर।
राम्री दिदी, मोटाएर मात्रै अलिकति नराम्रो देखेको, अब 10 केजी घट्यो भने राम्री।
कोरिया गएपछि चाहिँ फर्स्ट स्यालेरी।
कोरिया गएपछि त म फेरि चिन्दिनँ कसैलाई।
यता स्यालेरी यहाँ दाजुलाई।
मलाई चाहिँ सेकेन्ड स्यालेरी।
सबै स्यालेरी नै मात्र नराखी सबै बाँडिदिने हो नि। सबैलाई छरपष्टै क्या। ओहो, झन् यतातिर चाहिँ ल, आजको लागि bye bye.
Thanks for watching, and if you are new to the channel, make sure to like, share and subscribe and keep supporting. Jay Nepal.